नाङ्गे झार बनाउन पर्यो भने मान्छेलाई दुनियाँमा ठगेर एउटा
होइन, सरी चाहिँ के कुरामा भन्यो त नि? हेलो, शान्ति घिमिरे बोल्नु न।
उसको दिदीको दुर्गा घिमिरेको सासू।
दुर्गा घिमिरेको सासु शान्ति घिमिरे
हजुर।
न बोल्न आएको हो कि त? भर्खर यहीँ आएको थियो त माथि,
होइन, उसले दुर्गा घिमिरे उतापट्टि अम्बिका दिदीकोमा लाइभमा गएर म फिटमिटको लाइभमा थिएँ भनेर र उसले आफ्नो सासूकोबाट हेरी के।
भर्खर यहीँ के अरे रिक्वेस्ट गरेको थियो त, अनि फेरि गयो त। उसँग नि दुश्मनी हो र तिम्रो?
हजुर।
उनीहरूसँग नि दुश्मनी हो र?
नै, उसको सासूसँग नै छैन। बोले बाबु नबोल त छैन।
छैन। स्पेनले जितेको लामा किङ, स्पेनले जितेको पुरस्कार त्यहाँ के छ टर्म्स एन्ड कन्डिसन एउटा चाहिँ हेर, 1 लाखको चाहिँ पुरस्कार जितेको छ सबैले, तर 50,000 चाहिँ जितेन कि, 50,000 चाहिँ जितेको छैन।
उसले भनेको चाहिँ चित्त बोध बुझेन क्या दाइ। तपाईँलाई पनि गाली गर्यो, मलाई पनि नाना थरी बोल्यो, तपाईँलाई पनि गाली गर्यो उसले। ए अनि हिजो लाइभमा बोली थिइन्, उसले उच्काएपछि कस्तो गरी भनेर भनेको थिएँ।
त्यो पाण्डेको छोरा भन्नेलाई यहाँ बोलाउन भनेको
खै कसरी गरौँ दाइ, मलाई अरू त्यहाँ साथीहरूलाई भन्नु न।
होइन, अरूले भ्युवरले भन्छ नि त नि। गोला प्रथाबाट, गोला प्रथाबाट हो क्या, त्यत्रो मान्छे त अनि गोला प्रथाबाट त नि।
यो को हो यहाँ दाइ हो?
मैले मिलाएको कसरी जित्ने भनेको तपाईँले मात्र हो र त्यहाँ मिलाउने मान्छे त 1 लाख छ, किनभने त्यत्रो 20-20 लाख मान्छेले हेरेको भिडियो हो। त्यही भएर गोला प्रथा हुन्छ। गोला प्रथा गर्नुको लागि समय लाग्छ, त्यत्रो नाम लेख्नलाई टाइम लाग्दैन, बुझ्नु कुरा। त्यो गरेर अनि नम्बर स्लटमा हालेर डिजिटल तरिकाबाट अनि सर्र गर्ने, त्यस्तो। त्यही भएर बुझ्नु कुरा कहाँ भन्ने बित्तिकै हुन्छ त नि। एकजनाले मिला त उनीहरू त भर्खरै लौ न भन्ने यस्तो फ्याट्ट गरे त्यस्तो नि हुन्छ। पाण्डेको छोरा भन्ने कहाँ गयो क्या त्यो? एकचोटि यहाँ आइज बोल्न भनेको, यहाँ आइज अनि त्यसपछि बल्ल कुरा चाहिँ गर्न सजिलो हुन्छ क्या। डिप्रेसनको रोगीहरू धेरै बोल्छ कि मान्छेहरू, त्यही भएर हो। कमेन्ट हेर्नु पहिला कसले गर्नुभएको दाइले त्यो कमेन्ट त पहिलो 100वटा कमेन्ट हेर्ने हो भने पनि सही हुन्छ। नामसाम छैन, फोटो सोटो छैन, खोइ मेरो 1 लाख भन्छ, चाहिने कुरा गर्ने होइन। रियल आइडीबाट लेख्यो हुनु पऱ्यो नि। 50,000को चाहिँ कसैले पनि जितेन, किनकि के अरे त्यहाँ अधुरो जिन्दगी तिमीले गएर बोलाएर आऊ न त्यसलाई।
को मलाई दाइ?
होइन, ऊ यहाँ आइपुग्दैन भने
ए।
50,000को चाहिँ कसले पनि जितेन, किन भन्दा मैले त्यहाँ चाहिँ 1 लाख लाइक र 1 लाख सेयर हुनु पऱ्यो भनेर भनेको थियो। अनि राउटेको छोराको कुरा के भयो? ए राउटेको छोरा ज्ञान नसाईको कुरा, त्यसको सायद के अरे त्यहाँ चाहिँ अब यो के अरे सांसद पद चाहिँ निलम्बन हुने चाहिँ एकदम अन्तिम तयारीमा छ है गाइस। त्यो कुरा गर्नु यहाँ आऊ त तिमी पाण्डेको छोरा।
नमस्कार है फिटम्यान बरु।
नमस्ते। के भनेको थियो तिमीले मेरो बारेमा अघि?
मैले कसैको बारे केही भने होइन। हिजो यो दुर्गा बहिनी यहीँ छ, यो आइमाईलाई त मैले लर धान झाँटे चाहिँ मान्छे लगाएर नानामाथि लड्न सुन्नुहोस् मैले, किनकि सदा सदा यता सुन्नु, फेरि म फिटम्यानसित दुबेर भाग्ने मान्छे होइन, फेरि यता सुन्नु, सत्य कुरा मैले भन्नै पर्छ, किनकि मान्छे पाप लाउँछ।
विवाह।
कसैलाई पनि कहाँ च्यापेर कसैलाई पाखा च्याप्ने होइन, मैले त सिधै भन्ने हो। तिमी मान्छे एकछिन चुप लाऊ, मेरो कुरो सुन। म बाटो हिँड्दैछु, मेरो होइन गाडीको आवाज आउला, त्यसको लागि सरी भन्छु। मैले केही पनि होइन, हिजो फिडमेनको बोर्डमा बसेर ओरेर मैले आइसकेको, तिमीले अथवा तिम्रो आफ्नो घर बुवा जमाउनु छैन भने डिभोर्स दियो जाऊ भनेर हिजो फिडमेनले भन्दाखेरि ओर्दाखेरि जबरजस्ती तिम्रो बुढाको फोटो ल्याएर जिन्दगी आजसम्म हाल्न दिएर ओरेर हिँडेको थिएन, ओरेको थिएन भने ल्याएर ओरेर हाल्ने बाध्यता बनाइदिएर हाले ओऱ्यो, आफ्नै उसलाई नाना भाती गराइदियो ओरिदियो, नानो एउटा कन्ट्रोभर्सी ल्याएर तिमी तँलाई के भनेको थियो, आज सबैलाई गाली गर्छु भनेर बहिनी तैँले त मलाई फोनमा भन्छेस् होइन नाना भाती, तर यहाँ आएर सामाजिक सञ्जालमा किन भन्न सक्दिनस् त फेरि भनेर एउटा फिटमेनले भनिदिइसकेपछि ओरिसकेपछि अनि तिमीले किन बोलिनौ? उहाँ गयो नि एउटा कुरा, यहाँ आएर भन्ने कुरा एउटा कुरा, तिमीलाई आखिर यहाँ फिटमेनले ल्याएर ओरेर उचालिदिएर तैँले यस्तो गर भनेर एउटा गहना आइकी हैछौ, तर तिमी एउटा पिँढामा भएर आइकी हैछौ नि त, यसोको हो कि होइन भने मैले गरेको त्यही कुरा हो, मैले कुनैबाट केही गरेको छैन। मैले यसको भिडियो एउटा कुरा सुन्नु, यो आइमाईलाई साथ दिएर हिँड्नु होला, मैले दुईवटा भिडियो मैले पठाइन भन्छु बहिनीलाई भनेर होइन, त्यो भिडियो देखेर यो आइमाईलाई जुत्तामा लाएर थुक्नुहुन्छ कि हान्नुहुन्छ? सत्य मैले बहिनीले कसैलाई पनि पठाउनु भनेर आमा बाबु बच्चा कसम खान्, तर किनकि यहाँ इज्जतको सवाल छ, तपाईँको पनि सवाल छ, यसको पनि सवाल छ।
कसको भिडियो पाण्डेको छोरा?
यसैको भिडियो यहाँ बसिछ तल लाज हिजो के भन्छ यो आइमाईले सुन्नु, म अह कहीँबाट केही खान्न ओर्दिनँ, चुपचाप लाएर यता सुन्नु, चुपचाप लाएर बस्ने मान्छे हिजो तपाईँको बोर्डमै आएर सुने मान्छे हो, मैले नसुनेको होइन म, किनकि सबै दाजुभाइकोमा आएर हिँड्छु।
अनि के दुर्गाको कम म्युट नगर्यौ न।
हिजो तपाईँको बोर्डमा तपाईँको आँखा अगाडि छारो खरानी छर्केर हिँडियो भने अनि यसलाई मैले यसलाई नानाभाती मैले त तपाईँलाई गाली गरेको होइन, मैले भने फिडमेनले मान्छेलाई कन्टेन्ट ल्याएर चलाउँछन् भने चलाइराखुन्, तर के कस्तो भने यथार्थ ल्याएर चलाउन्।
अनि तिमीले मलाई गाली गर्यौ?
यो आइमै ढोगी हो, अनि फिडमेनले यस्ताको साथ दिनेको कारण चाहिँ के हो? एक नम्बरको ढोगी हो। मैले त अम्बिका बहिनीसित जमाना पुरो भएको हो, तपाईँलाई पनि एउटा दाई बनाएर हिँडेको, उनले तपाईँसँग ल्याएर सेयर गरिएन, मसित सेयर भएको हुनाले मैले गरेको पनि छैन र मलाई यो कसैको घरायसी कुरामा झमेला पर्नु पनि छैन, मलाई यो लाइफ भिड कमाएर ओरेर आउन पनि ऊ पनि छैन। मैले यति भनेको होइन, फिडमेनले ल्याएर ओरेर यो आइमेलाई अझ पनि बचाउँदै हिँड्छन् ओर्छन्, यसको विरोधमा म आउँछु, उत्रिन्छु, फिडमेनलाई मैले भन्छु, म डिस्कस गर्छु फिटमेनसँग, तर भोलि आएर फिटमेनले यस्तो हैछ भने सबै थाहा पाएपछि फेरि कुरा लुकाएर चाहिँ हिँड्न पाइन्न भनेर मैले भने हो।
ए खोइ भिडियो तिमीहरूले देखाउनु पर्यो नि त नि, भिडियो खोइ त।
अनि यसले थाहा होला क्या यो दोही चिउरे आइमा यो लाजगिन शरम बेसरमलाई।
ओइ दुर्गा बहिनी, तेरो म्युट अन गर्न, तेरो खप्पर किन म्युट गरेर बसेछस्?
मैले त तँलाई त यसका बाबुआमाले बोलेदेखिको ल्याएर मैले त सिधै भनिदिन्छु, मैले त हिजो विगतका दिनहरूमा म तिमी जे जस्तो भए पनि म कसैसँग संलग्न
यहाँ बोल्न माथि।
के बोलेको म त यो आमा।
भएर हिँड्ने मान्छे होइन।
यो कति पाउनुहुन्छ अहिले, कति खानुहुन्छ, पहिला खाएर ट्राई गर्नु न।
पखदा पखदा मैले यो अम्बिका बहिनीलाई लाइफ काट्न यहीँ बोलाउँछु ल त मैले त तँलाई मैले एउटा कुरा
होइन, ल
मानिरहेको छ
सुन,
ल, त्यो
नि त।
मैले अम्बिका बहिनीलाई पनि भनिदिन्छु,
तिमीहरूले साँच्चीकै त्यो छँदैछ भने ल त यहाँ एकचोटि सबै कुरा जिम्मा मैले बोक्ने भए ल एकचोटि पठाउ त ल।
आमा कसम छ क्या यो कुरा, यता सुन्नु क्या, सबैको पनि इज्जत हुन्छ, सम्मान हुन्छ, जेसुकै हुन्छ, त्यो ल्याएर आएर बोलेर ओरेर नाना भाती भन्ने कुरा होइन। यो पर्सनलमा हेर हो र त्यहाँबाट यसलाई थुकेर फिटमेन्ट बरु यसको जुत्ता माला लगाएर भिडियो बनाएर हाल,
होइन, बोल्ने कुरा मात्रै, बोलेको कुरा मात्रै हो कि प्रमाणै भएको कुरा हो?
प्रमाणै छ क्या यार। खतिनीको यसलाई त बचाउँदा बचाउँदै हिँड्यो, यसको आमा बाउको इज्जत देखेर नाना भाती गरेर नगरिदिउँ ओर्दिउँ भनेर खातिनलाई
अगर त्यस्तो कुरा छैन रहेछ भने
छैन भने मलाई भन ल, कुदाउ अम्बिका बहिनीलाई नि कुदाउ, मैले यसको सजाय मैले भोग्छु, म जिम्मा हुन्छु। मैले कसैलाई दिदी बहिनी बनाउन र दिदी बहिनीलाई बनाएर र एउटा हतियार बनाएर म कुनै दिन पनि हिँड्दा पनि हिँड्दिनँ।
दुर्गा
यो ढोगीलाई त मैले त किनकि यसलाई मैले विगतको दिनदेखि मैले चुप्प लाएर बस, मैले पनि भन्दै फिडमेनले नि गेम खेल्ने मान्छे हुन्
दुर्गा
हजुर दाइ,
होइन, उनले पनि कताबाट के गर्छन् मलाई थाहा छैन, त चुप्प लाएर बस भने मैले अम्बिका बहिनीलाई मैले हमेसा यही भनेको हुन्छु, तैँले केही बोल्नु छ ओर्नु छ भने आफ्नो हातमा पुरुप आएर भोलि आफूलाई झुकाउनु ठाउँ नभए पुरापुरी पुरुप आउँदा पनि के अनि कसोको अनि भन्दाखेरि यसले अतिसार गरेर हिजो यहीँ आएर पनि नाना माथि भनेर भने हो यो ढोगीलाई।
कहाँ आएर
थाहा थिएन
हजुर हजुर दाइ भन्नु न।
ढोङ्गीलाई रे, को ढोङ्गी? तिमीले यो पाण्डेको
तँलाई के
त्यो
छोराले बोलेको
भन्ने भनेको, तँ त
मान्छेले
सुने?
नाङ्गे झार भएर जान्छस्, तेरो आमा बाउसित एकचोटि ल्याएर गुरुमा कुरा गरा त तँ कुन चाहिँ गति ल्याएर तँलाई फिटमिनले जुत्ता आमालाई लाएर थुकिन्छ भने म पनि पाण्डेको छोरा होइन ल जा रेग्मीको चाहिँ भोलिदेखि नै नाम हटाएर हिँड्छु म।
पाण्डेको छोरा यस्तो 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 यत्तिकै त्यस्तो चाहिँ नबोल
म अब यो
बच्चोदी गर्छस्
होइन। पाण्डेको छोरा,
यतिसम्म बोल्यो नि, यसलाई मैले छोडिदिनँ, अब रोक के बनाएर छोड्छु के रोक। तर मलाई
ए
पाण्डेको छोरा,
यतिसम्म बोलेको त मुदार।
तापेसिया रन्डी भालु मुजी नाना माथि मुजी हो, तँलाई त अहिले केही भन्दिनँ मैले, चुप्प लगायो तँलाई त मैले झाँट्न झाँट्ने मसरी खातिनी।
ओ ब्रो, ओ पाण्डे, ओ पाण्डे, तिमी त्यत्तिकै चाहिँ मुख नछोड क्या तिमी, ती के हो त्यस्तो?
अनि तँलाई मैले छोड्दिनँ अरे ल के गर्ने चाहिँ गर्नु, ऐ म सुत्छु ओर्छु मेरो टाउको दुखो म डिप्रेसनमा पुगेँ भनेर म फिटमेनसँग नि कुरा गर्दिनँ केही पनि गर्दिनँ भने उताबाट आएकै दाइ दाइ नचिथनी ल्याएर मै चपला थुकेर मैले पातै पातमा हानेको।
मसँग कुरा गर्दिन रे?
कसले, दुर्गाले?
म होइन दिदी मेरो गल्ती रहेछ सरी भनेर आएकी होइन यो नकटी सोध त।
हेर त कतिसम्म।
कहिले अघि
अघि सोध त, उसको आइसा अर्यालको लाइफमा गएर माथि बसेर यसकी आमा पनि आएर बोले
हो दुर्गा?
दाइ म बोलेको
ल दिदी मैले गल्ती बोली
हँ?
अघि
रहेछु सरी भनेर त्यहाँबाट हिँडेकी हो कि होइन सोध यसलाई।
म बोलेको थिएँ कि अघि दिदीको लाइफमा, किनभने
बक्चोदी गर्छौ तँलाई
के सरी भन्न
मलाई नहुँदो
त मैले त
गया हो?
नहुँदो आरोप
फेरि
हे भगवान्, म के
हँ?
मलिस त फेरि यसको आमासित नि बोले हौ म अघि।
गर्नु, मलाई नहुँदो नहुँदो आरोप लगाएको रहेछ। अनि त्यसपछि तपाईँको मलाई नहुँदो नहुँदो आरोप लाग्छ।
दुर्गा, तिमीहरूको त्यो भोइस किन यति सानो सुनेको? अलि अलि चर्को बोल न।
सुन्नु न दाइ, मैले अघि अम्बिका दिदीको लाइभमा म बोलेको थिएँ कि म बोलेको
अँ
दुर्गा म बोलेकै होइन।
थिएँ, दुर्गा बोली कि होइन, म बोलेको थिएँ किनभने मलाई दिदीको व्याकरण मैले
अँ
अनि यता सुन, यता सुन, तिमी उसको दिदी हौ, तिमीलाई एउटा पर्सनलमा एउटा भिडियो गएछ, यता सुन मैले भन्छु,
बुझेँ अरे, मैले भनिपारेँ भनेर मैले
अँ
तिमीलाई पर्सनलमा एउटा भिडियो गएछ भनेपछि त्यो भिडियो देखा प्यातर प्यातर होइन मासलाई त्यहाँ बेसिया खानदानको रगतहरू गर्दै
तपाईँ चुप लाउनु है, धेरै नबोल्नु, प्यातर प्यातर एउटा बोल्ने हैसियत, एउटा बोल्ने एउटा इज्जत छैन छोरी मान्छे।
ल बोल बोल दुर्गा बोल।
हिँड्ने हो भने त्यहाँबाट नाना माथि गर्दैन, लाज कि शरम लाउन माथि तेरी आमालाई बाँधे बख्नु यस्ता कोखाड जन्मिन भन्दा त मरेकै बेस यस्ता राणी त मुजी राणी त
ओ पाण्डे पाण्डे पाण्डे, अलि सम्हाल ल मुख प्लिज है।
मुख होइन मैले त यसलाई त नानी गरेर त मासु थाहा तिमी मुजी
अलि अलि बढी भयो ल तिमी है। यो चाहिँ अलि बढी भयो ल। एकछिन एकछिन त्यस्तो नबोल त।
यसलाई सबै थाहा छ त। अनि फेरि यो आएर उहाँ गुरुकलको पनि गएर सुन जाऊ र उता उनले भने होइन मैले म नाङ्गे धर्ममा म निकाल्छु नि त
मैले दिदीको तपाईँले मैले दिदीले मलाई को कोले के के भन्नुभएको रहेछ।
पाण्डे अलिकता सम्हाल ल प्लिज है।
जाँठी त
यो चाहिँ अलि हुँदैन थियो।
मैले दिदीलाई के के भने भनेर भन्नुभयो, मन दुखी
भाती मासलाई।
ल।
रहेछ। अनि मैले दिदीसँग कुरा गरेँ, मैले दिदी अनि मैले कहाँ भने, कोसँग भने होइन, मैले को तपाईँको बारेमा के कुरा बुझेँ भनेर मैले दिदीसँग राम्रोसँग कुरा गरेको थिएँ।
अँ अँ
मैले कुरा गरिसकेपछि अनि ठिक छ।
अँ
अनि मैले दिदी को मान्छेले तपाईँलाई कुरा गर्यो त्यो मान्छे माथि लिएर आउनु, माथि ल्याएर कुरा गरौँ, कसले भन्यो, मैले तपाईँलाई के भन्यो, मैले तपाईँको व्याकरण कसरी बुझेँ, कहाँ गएर बुझेँ भनेर मैले यही दिदीसँग कुरा गरेँ।
अँ
अनि दिदीलाई दिदी त्यो मान्छे कसले तपाईँलाई कुरा लगाएको त्यो मान्छे लाइभमा आयो भने मलाई माथि तान्नु, म आउँछु भनेर अनि म तल गएको।
अँ तिमीले सरी के भन्नु भने अम्बिकालाई? तिमीले अम्बिकालाई सरी के कुरामा भने?
सरी चाहिँ दुर्गाले के कुरामा भन्यो भने तपाईँको हिजो
यसका आमा छोरी दुइटै बोले हुन् क्या अघि यार,
अस्ति चाहिँ के भयो भनेपछि तपाईँको अस्ति
के लाइभमा आमा छोरी नै बोले?
आमा छोरी नै बोले हो अघि यार, जे मन लाग्यो त्यही भन्दै हिँड्छन्। लाइभ रेकर्ड गरेको मसित छ, मैले निकालेर पठाइन पनि सक्छु। जहाँदेखि तँलाई त मैले नाङ्गे झार बनाउन पर्यो भने मात्र दुनियाँमा ठगेर यसलाई
अनि होइन, सरी चाहिँ के कुरामा भन्यो त नि?